हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेका चितवन राइनोजका कप्तान कुशल मल्लले युएईको ILT20 खेल्ने भएका छन्। नेपालका अलराउन्डर 20 वर्षीय युवा क्रिकेटर कुशललाई ILT20को फ्रेन्चाइज टोली डेजर्ट भाइपर्सले अनुबन्ध गरेको छ। नेदरल्यान्ड्सका अलराउन्डर बास डी लिड घाइते भएपछि भाइपर्सले उनको स्थानमा कुशललाई लिएको हो। एनपीएलमा पोखरा एभेन्जर्सबाट खेलेका बास डी लिड भने चितवनसँगको खेलमा घाइते भएका थिए। हालै सम्पन्न एनपीएलका 8 फ्रेन्चाइज टिममध्ये सबैभन्दा कान्छा कप्तान कुशलले चितवन राइनोजलाई प्लेअफसम्म डोर्याएका थिए। पहिलो पटक फ्रेन्चाइज क्रिकेटमा कप्तानी गर्ने क्रममा उनले 8 खेलमा 223 रन बनाउनुका साथै 9 विकेट लिएका थिए। देब्रे हाते कुशलले नेपालका तर्फबाट 47वटा T20 अन्तर्राष्ट्रिय खेलमा 917 रन बनाउनुका साथै 19 विकेट लिएका छन्। कुशलले सन् 2023मा चीनमा भएको दक्षिण एसियाली खेलकुदमा मंगोलिया विरुद्ध 50 बलमा विजित 137 रन बनाएका थिए। त्यस क्रममा उनले 34 बलमै शतक पूरा गरेका थिए। तत्कालीन अवस्थामा त्यो T20 अन्तर्राष्ट्रियको सबैभन्दा थोरै बलमा बनेको शतक थियो। तर गत फागुनमा नामिबियाका देब्रे हाते ब्याटर जान निकोल लोफ्ट इटनले 33 बलमै शतक प्रहार गर्दै कुशलको विश्व कीर्तिमानी तोड्दै सबैभन्दा चाँडो शतक प्रहार गर्नेमा आफ्नो नाम लेखाएका थिए। ILT20को तेस्रो सिजन जनवरी 11 देखि सुरु हुनेछ। भाइपर्सले जनवरी 12मा अबुधाबी नाइट राइडर्स विरुद्ध आफ्नो पहिलो खेल खेल्नेछ। प्रतियोगिता सुरु हुनु एक साता अगाडि कुशल दुबईमा रहेको आफ्नो टोलीमा समावेश हुने तालिका छ। ILT20मा युएईका कम्तीमा 2 तथा विदेशी 9 जनासम्मले प्लेइङमा रहेर खेल्न पाउने प्रावधान रहेको छ। 6 टोली सहभागी ILT20को पहिलो सिजनमा उपविजेता रहेको भाइपर्स गत सिजनमा 5औं स्थानमा झरेको थियो। अहिले टोलीले कोलिन मोन्रोको स्थानमा न्युजिल्यान्डका अर्का खेलाडी लकी फर्गुसनलाई कप्तान बनाएको छ। टोलीका अन्य खेलाडीमा श्रीलङ्काका वानिन्दु हसरङ्गा, पाकिस्तानका मोहम्मद आमिर, जगम खान र फखर जमान, इङ्ल्यान्डका Alex Hales, Sam Curran, Dean Lawrence, Nathan Sowter लगायतका खेलाडी छन्। इङ्ल्यान्डका पूर्व विकेटकिपर जेम्स फोस्टर प्रशिक्षक रहेको टोलीमा दक्षिण अफ्रिकाका पूर्व खेलाडी निल म्यागेन्जे ब्याटिङ प्रशिक्षक र अस्ट्रेलियाका पूर्व allrounder Tom Moody director of क्रिकेटको भूमिकामा छन्। कुशल लयमै रहेकाले भाइपर्सका लागि यो फाइदाजनक हुनेछ। कुशलका लागि पनि यो सुखद छ। उनी लिस्ट ए दर्जा पाउने पहिलो एसोसिएट देश सञ्चालित फ्रेन्चाइज लिगमा खेल्दैछन्। युवा खेलाडी कुशललाई अनुबन्ध गर्न पाउँदा आफूलाई खुसी लागेको प्रशिक्षक मुडीले व्यक्त गरेका छन्। मुडीले भाइपर्सको विज्ञप्तिमा भनेका छन्, कुशललाई डेजर्ट भाइपर्समा अनुबन्ध गर्न पाउँदा खुसी छौँ। उनी युवा खेलाडी हुन्। उनले सानो उमेरमै माथिल्लो स्तरको क्रिकेटको धेरै अनुभव हासिल गरिसकेका छन्। त्यसैले उनी भाइपर्सको सेटअपमा भिज्नेछन् भन्ने लागेको छ। अझ कुशल हालै एनपीएल खेलेर आउनु निकै ठूलो सकारात्मक पक्ष हो, किनभने उनले त्यसमा ठूलो खेलाडीसँग प्रतिस्पर्धात्मक खेलेका छन्। बलरका हिसाबमा उनले देब्रे हाते स्पिन हामीलाई विकल्प र ठूलो बल हुनेछ, जुन गत सिजनमा हामीले गुमाएका थियौँ। कुशलको सम्झौता रकम भने सार्वजनिक गरिएको छैन। यो लिगका खेलाडीको न्यूनतम पारिश्रमिक $20,000 अर्थात् 27,24,000 नेपाली रुपैयाँ रहेको जनाइएको छ। खेलाडीलाई विभिन्न 4 वर्गमा विभाजन गरी ILTमा पारिश्रमिक तय गरिने गरिएको छ। Emerging talent, platinum category, diamond र गोल्ड क्याटेगोरी गरी खेलाडीलाई वर्गीकरण गरिएको र त्यसअनुसार नै पारिश्रमिक निर्धारण गरिने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इमर्जिङ श्रेणीका खेलाडीले 20,000देखि 50,000 अमेरिकी डलरसम्म पारिश्रमिक पाउँछन् भने प्लाटिनियम क्याटेगोरीका खेलाडीले 4,50,000देखि 5,50,000 अमेरिकी डलर कमाउने जनाइएको छ। त्यस्तै डायमन्ड क्याटेगोरीका खेलाडीले 2 लाखदेखि 3,50,000 अमेरिकी डलर र गोल्ड क्याटेगोरीका खेलाडीले 1 लाखदेखि 1,50,000 अमेरिकी डलरसम्म पारिश्रमिक पाउने जनाइएको छ। गत वर्ष नेपालकै दिपेन्द्र सिंह ऐरी ILT20मा गल्फ जायन्ट्सबाट अन्तिम 2 खेलका लागि दुबई गएका थिए, तर उनले कुनै खेलमा मौका पाएका थिएनन्। दिपेन्द्रले यसपटक पनि गल्फ जायन्ट्सबाट खेल्ने सम्भावना रहेको छ।